नेपाल सरकारको राष्ट्रिय योजना तर्जुमा गर्दै आएको राष्ट्रिय योजना आयोग मुलुकको शासकीय संरचना फेरिएपछि प्राय निष्क्रिय छ। देश संघीय संरचनामा गएसँगै देशको दीर्घकालीन विकासका सन्दर्भमा आवश्यक योजना तर्जुमा गर्ने निकायको भूमिका स्पष्ट नहुँदा राष्ट्रिय योजना आयोग भूमिकाविहीन बनेको हो। विद्यमान व्यवस्था अनुसार योजना निर्माणको काम गरिरहेको आयोगको पुनर्संरचना गर्नुपर्छ। त्यसका लागि अहिले आयोगले गर्दै आएको काम अर्थ मन्त्रालय मार्फत हुने गरी मन्त्रालयको स्वरूपमै परिवर्तन गरिँदैछ। योजना आयोगको आदेश 2074 पारित भइसकेकाले आयोगको भूमिका तत्कालका लागि खुम्चिएको हो।
को निर्णय अनुसार चाहिँ राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन आदेश 2074 स्वीकृत गरेको छ र त्यही गठन आदेशमा दिइएको कार्य जिम्मेवारीहरू काम कर्तव्य अधिकारभित्र रहेर राष्ट्रिय योजना आयोगले अबका दिनमा आफ्नो कार्य सम्पादन गर्ने हो।
यसअघि बजेट निर्माण र योजना तर्जुमा प्रक्रियामा आयोगले सरकारको आर्थिक सल्लाहकारका रूपमा भूमिका खेल्ने गरे पनि अहिले परिवर्तित अवस्थामा आयोगमा उपाध्यक्ष समेत तोकिएको छैन। नयाँ सरकार गठन भएसँगै तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेले राजीनामा दिएपछि आयोग नेतृत्वविहीन भएको हो। देशको दीर्घकालीन विकासका लागि दीर्घकालीन योजना बनाउने काममा आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। तर आयोग नेतृत्वविहीन हुँदा योजना तर्जुमा त परको कुरा, नियमित काम नै प्रभावित भएको छ। विज्ञहरूका अनुसार योजना आयोग थप सशक्त र प्रभावकारी बन्नुपर्ने समयमा जिम्मेवारविहीन बनाइनु दुःखद हो।
अहिले चाहिँ राष्ट्रिय योजना आयोग चाहिन्छ र सशक्त राष्ट्रिय योजना आयोग चाहिन्छ, किनभने हामी यो सङ्घीयतामा गएका छौँ। तिनटै तहको बिचमा साधन र स्रोतको विनियोजन अत्यन्त विलक्षण तरिकाले, कुशल तरिकाले गर्नुपर्ने अवस्था छ। थोरै साधनबाट धेरै काम लिनुपर्ने अवस्था छ र हामी एउटा लङ टर्म स्ट्राटेजिक प्लान बनाउनु पर्ने आवश्यकता पनि छ।
नेपालको अनुभव हेर्ने हो भने सरकारको नीति तथा कार्यक्रम अर्थ मन्त्रालयले तयार पारे पनि बजेटको प्राथमिकता अनुसारका योजना तर्जुमा प्रक्रियामा आयोगको भूमिका महत्त्वपूर्ण रहन्छ। तर 60 वर्षीय लामो इतिहास बोकेको राष्ट्रिय योजना आयोग 14औं पञ्चवर्षीय योजना कार्यान्वयनको कठिन चरणमा व्यवस्था र शासन प्रणाली फेरिएसँगै अन्यलग्रस्त अवस्थाबाट गुज्रिन पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।